सेगमेन्टेसन थ्योरी। यो थ्योरीले चाहिँ के भन्छ भने, यो चाहिँ अगाडिका दुईवटा थ्योरीभन्दा थोरै फरक छ। This theory argue that the market for different maturity are completely segmented and independent भन्छ। यसले चाहिँ अल्पकालीन र दीर्घकालीन बजारहरू, सर्ट टर्म र लङ टर्म बजार मार्केटहरू चाहिँ एकअर्कासँग जोडिएका पनि छैनन् र एकअर्काबाट छुट्टिएका बजार हुन्, यिनीहरूको एकअर्कासँग सम्बन्ध छैन भन्छ। अब यसको तर्क चाहिँ के छ भने, यसको की एजम्सन चाहिँ short term and long term bonds are not substitute। अघि हामीले प्योर एक्सपेक्टेसनमा सब्सटिच्युट भनौँ, यसको चाहिँ ठ्याक्कै अपोजिट, not substitute. Short term र लङ टर्महरूलाई चाहिँ एकअर्कामा सब्सटिच्युट गर्न सकिँदैन भन्छ। Investor and borrowers have specific maturity preference based on their financial goals. Bank prefer short term, pension fund prefer long term। भनेको ब्याङ्कहरूले चाहिँ सर्ट टर्म फाइनेन्सियल गोल हुन्छ उनीहरूको, तर पेन्सन फन्ड अथवा बिमा इन्सुरेन्सहरूको चाहिँ लङ टर्म हुन्छ। लगानीकर्ताहरूको आफ्नै योजना हुन्छ। जस्तै वाणिज्य ब्याङ्कहरूलाई अल्पकालीन पैसा चाहिन्छ, त्यसैले उनीहरू अल्पकालीन बजारमै जमिन्छन्। भनेको हाम्रो बिमा कम्पनी अथवा पेन्सन फन्डहरूलाई चाहिँ दीर्घकालीन पैसा चाहिन्छ, उनीहरू त्यतैतिर लाग्छन्। अब यी दुई बजारबिच कुनै लेनदेन नहुने हुनाले प्रत्येक बजारको ब्याजदर त्यहीँको माग र आपूर्तिले, डिमान्ड एन्ड सप्लाईले के गर्छ, निर्धारण गर्छ भन्छ। The interest rate for each maturity period is determined independently by its own demand and supply force। यसको लागि चाहिँ लङ टर्मको मार्केटमा लङ टर्ममै हुन्छ, सर्ट टर्मको सर्ट टर्ममै हुन्छ। माथि भने जस्तो सर्ट टर्मको एड गरेर त्यसको एभरेज निकालेर लङ टर्म पनि हुँदैन, त्यो एभरेजमा चाहिँ लिक्विडिटी प्रिमियम थपेर पनि हुँदैन। यो आफ्नो आफ्नै छुट्टा छुट्टै प्रोसेस हो भन्छ यसले। Therefore, the shape of the yield curve depend on the specific condition of each market segment rather than future expectation। Future एक्सपेक्टेसनमा नजोडिकन यस सिद्धान्तमा चाहिँ, यस थ्योरीमा चाहिँ यिल्ड कर्भको कुनै निश्चित आकार हुँदैन, यो बजारको आफ्नै अवस्थामा, मार्केटको सेगमेन्टहरूमा डिपेन्ड हुन्छ भन्छ। यति भइसकेपछि हामीले यो तिनवटा थ्योरीको मेनली कोर भनेको यति नै हो र तपाईँलाई यो विशेष चाहिँ फाइभ।